न च्वास्स न बिस्तारोले पोल्छ, अब केवल करोडौंको मनमा बस्न सफल पुतली र बाटुली। दर्शकवृन्द, तीज नजिकिँदै जाँदा तीजकै लागि भनेर यो वर्ष पनि सयौं गीतहरू बनिसकेका छन्। तीज आउन अझै 18 दिन बाँकी छँदा तीज विशेष गीतहरू अझै सार्वजनिक हुने क्रम रोकिएको छैन। यस पटकको तीजमा भने बाटुली र पुतलीले दर्शकको मन जित्न सफल भइसकेका छन्। युट्युबमा सार्वजनिक भएको 2 हप्ताभित्रै 30 लाखभन्दा बढी पटक हेरिएको नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली गीतले अहिले टिकटक तथा रिल्समा त आगै लगाएको छ। यस पटकको तीजमा नाच्नका लागि न त कुनै च्वास्स गीतको आवश्यकता परेको छ, न त बिस्तारोले पोल्नु परेकै छ। नत्र भने जिन्दगी व्यर्थ छ बाटुली गीतका शब्दहरू यति शालीन छन् कि न त कुनै भद्दा नृत्य चाहिएको छ, न त कुनै अश्लील शब्द नै। यति हुँदाहुँदै पनि लाखौंको मुखमा बाटुली र पुतलीको वर्णन सुन्न र देख्न पाइएको छ। त्यसो त बाटुली र पुतली कुनै रियल लाइफका व्यक्तिहरू नभएर रिल लाइफका पात्र हुन्। यी नाम भदौ 12 गतेदेखि विश्वव्यापी प्रदर्शनमा आउन लागेको नेपाली फिल्म कोसे ढुङ्गाका दुई अभिनेत्री नीति शाह तथा सुरक्षा पन्तको पात्रको नाम हो, जसलाई सम्बोधन गर्दै यो तीज गीत नै बनेको छ। गीतको भिडियोमा यी दुई अभिनेत्रीको नृत्यले पनि गीत लोकप्रिय बन्न सुनमा सुगन्ध भरेझै बनाएको छ। गीतको सुरसँगै ताल मिलाउँदै नीति र सुरक्षाको नृत्य वास्तवमै प्रशंसनीय रहेको छ। उनीहरूलाई अभिनेत्री ऋचा शर्माले अझ सशक्त ढंगले साथ दिएकी छिन्। सधैँ तीजमा भाइरल हुनका लागि शब्दमा अश्लीलता तथा भिडियोमा भद्दापन हुनुपर्ने ट्रेन्डलाई तोड्दै यसपटक भने यो गीत तीज विशेष बन्न पुगेको छ। यसैबीच गीत दर्शकमाझ लोकप्रिय भइरहँदा फिल्म कोसे ढुङ्गाको हाइप पनि ह्वात्तै बढेको छ र यो फिल्मको सफल व्यवसायका लागि कलाकर्मीको तर्फबाट एकदम शुभकामना। अन्य यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। हस्त नमस्कार।
कलाकर्मी.com, सधैँ ताजा अपडेट।